नमस्कार साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानल खगी नेपाली स्टोरिजमा स्वागत छ। आजको कथाको शीर्षक रहेको छ आत्माको संगीत। आशा छ हजुरहरूलाई यो कथा मनपर्नेछ र कृपया अन्तिमसम्म यो कथालाई सुनेर साथ दिनुहोला। सुभाष यस कथाको मुख्य पात्र हुन्। सुभाषलाई सानैदेखि नै सङ्गीतमा एकदमै रुचि थियो। उसको आमा बुवाको मृत्यु ऊ सानो छँदै भएको थियो, त्यसैले ऊ आफ्नो हजुरबासँग बस्न थाल्यो। उसले पढाइसँगै सङ्गीतलाई पनि अगाडि बढाइरहेको थियो। उसको हजुरबाले उसको पढाइ र सङ्गीतमा राम्रो होस् भनेर गाउँबाट उनीहरू सहर जान्छ र सहरमै बस्न थाल्छ। करिब सुभाष 25 वर्षको हुँदाखेरि उसको हजुरबाको पनि मृत्यु हुन्छ। हजुरबाको मृत्युपछि ऊ एक्लो हुन्छ र साह्रै दुखी हुन्छ र स्कुल पनि जान छोड्छ। त्यसको केही दिनपछि ऊ आफ्नो गाउँ फर्कन्छ। ऊ घर पुग्छ र घरको हालत देखेर लामो सास फेर्छ र घरभित्र प्रवेश गरेर घर सफा गर्न थाल्छ। उसको घरमा धेरै वर्षदेखि कोही नबसेकोले उसको घर निकै फोहोर र डरलाग्दो थियो। उसको घर निकै ठुलो थियो, त्यसैले उसलाई सफा गर्न निकै समय लाग्यो। सफा गर्ने क्रममा उसलाई त्यहाँ अरू कोही पनि भए जस्तो अनुभव भयो र उसले यताउता हेर्दाखेरि उसले कसैलाई पनि देखेन र आफ्नो काम गर्न थाल्यो। उसले सबै काम सकेपछि खाना खाएर कोठामा गएर टोलाएर बस्न थाल्यो। सुभाष त्यस घरमा एक्लो थिएन। सुभाष त्यस घरमा आएदेखि नै उसले गरेका सबै क्रियाकलापहरू आशाले हेरिरहेको थियो। आशा एक आत्मा हुन्, त्यसैले सुभाषले उसलाई देख्न सक्दैन। सुभाष आएको दिनदेखि आशाले सधैँ सुभाषले गाएको गीत सुन्छिन् र उसको सङ्गीतको धुनमा रमाउँछिन् र त्यही सङ्गीतमा नाच्न थाल्छिन्। करिब 3 महिना यत्तिकै बित्छन्। सधैँजसो सुभाष आफ्नो कोठामा बसेर गिटार समातेर गीत गाउन थाल्छ। आशा पनि सधैँजसो उसको गीत सुन्न आउँछ, सुन्छिन् र सुन्दा सुन्दा अचानक आशा सुभाषको सामु प्रकट हुन्छिन्। सुभाष अचानक उसको अगाडि एउटा सुन्दर युवतीलाई देखेर आश्चर्यका साथ हेर्छ र अलिअलि डराउँछ पनि, किनभने उसले गाउँलेहरूको मुखबाट सुनेको थियो कि सुभाषको घरमा आत्माको बास छ भनेर। तर सुभाषले भने यो पत्याउँदैन र गाउँलेहरूको कुरा पत्याउँदैन र एक्लै घरमा बसिरहेको हुन्छ। त्यसरी अचानक उसको अगाडि कसैलाई देख्दा उसलाई डर लाग्छ। हुन पनि स्वभावै हो, कसैको अगाडि आफ्नो एकान्तमा बसिरहेको बेलामा कसैलाई देख्यो भने सबैलाई डर लाग्छ। ऊ डराए पनि डर लुकाएर आशालाई सोध्छ, तिमी को हो? आशा मुस्कुराउँदै उत्तर दिन्छ, म आशा हुँ। सुभाष, तिमी मेरो घरमा के गर्दैछौ र यहाँ कसरी आयो? आशा, म एक आत्मा हुँ र म यहीँ बस्छु। आत्मा शब्द सुन्ने बित्तिकै सुभाषले आफ्नो डरलाई लुकाउन सक्दैन। सुभाष डरले आत्तिँदै भन्छ, आत्मा अरे? आशा मुस्कुराउँछिन् अनि सुभाषलाई भन्छ, नडराऊ, म तिमीलाई केही गर्दिनँ, मलाई सङ्गीत साह्रै मनपर्छ। सुभाषलाई डर त लागिरहेको हुन्छ, तर उसको कुराले सुभाषको डर अलि कम हुन्छ। उनीहरूबीच निकै लामो संवाद हुन्छ। यसरी नै उनीहरूबीच एउटा आत्मा र मानव बीचको एउटा अनौठो मित्रता बन्न थाल्छ। त्यसपछि सुभाष भने गिटार बजाउँदै गीत गाउने र आशा भने त्यही सङ्गीतमा नृत्य गर्ने गर्छ। आशा, तिम्रो सङ्गीतले मलाई जीवनको अनुभूति गराउँछ।
सुभाष खुसी हुँदै, तिमीलाई मन पर्यो? उनीहरू एकअर्कासँग रमाइलो गर्दै यात्रा गर्छन्, गीत गाउने, नृत्य गर्ने गर्न थाल्छन्। यसैबीच आशाले भुलिसकेको हुन्छ कि उनी एक आत्मा हो भनेर र सुभाषले पनि ऊ आत्मासँग छ भनेर भुलिसकेको हुन्छ। समय बित्दै जान्छ। सुभाषले आशामा प्रेमको महसुस गर्छ। सुभाष गम्भीरताका साथ आशालाई भन्छ, आशा, म तिम्रो आत्मामा मेरो मुटुको धड्कन सुनिरहेको छु। आशा सुभाषको कुरा सुनेर उदास हुँदै भन्छ, तर म त केवल आत्मा हुँ, हाम्रो प्रेम कहिले पुरा हुन सक्दैन। तिम्रो र मेरो संसार धेरै फरक छ। सुभाषले आशालाई सम्झाउँदै भन्छ, प्रेममा कुनै दूरी हुँदैन, म तिमीलाई पाउन चाहन्छु। आशाले रोएको आवाजमा आँसु झार्दै भन्छन्, म पहिले प्रेमको रूपमा कहिले बाँच्न सकिनँ। सुभाषले आशालाई अहिलेको यथार्थलाई स्वीकार गर्न भन्छ र एक कठोर निर्णय लिन्छ। सुभाष निर्धक्क भएर, यदि म तिम्रो प्रेमलाई सधैँ सँगै राख्नको लागि मैले के गर्नुपर्छ? आशा थकित महसुस गर्छिन् र सुभाषलाई सहानुभूति दिँदै भन्छन्, सच्चा प्रेम गर्नेहरू कहिले हार हुँदैन, तर तिमीले यसको मूल्य चुकाउनु पर्नेछ। त्यसपछि आशा एक विशेष खोज गर्छिन्। केही दिनपछि आशा आत्मविश्वासका साथ सुभाषलाई भन्छ, यदि तिमी साँचो प्रेम गर्छौ र हामी एक होस् भन्ने चाहन्छौ भने तिमी मेरो संसारमा जानुपर्छ। आशाको कुरा सुनेर सुभाष निकै खुसी हुन्छ र भन्छ, म यसको लागि तयार छु, म तिम्रो लागि जे पनि गर्न तयार छु। त्यसको केही दिनपछि चन्द्रमाको उज्यालो प्रकाशमा सुभाष गिटार बजाउँदै गीत गुनगुनाउँदै बस्छ। अचानक वातावरण परिवर्तन हुन्छ र एउटा चम्किलो प्रकाश सिर्जना हुन्छ। सुभाष धैर्यपूर्वक भन्छ, आशा, म यहाँ छु, म तिम्रो प्रेममा अटल छु। सुभाषको कुरा सुनेर आशा मुस्कुराउँछिन् र उनको आत्मा त्यही प्रकाशको गहिराईमा हराउन थाल्छ। प्रकाशभित्रबाट आशाको आवाज आउँछ, सुभाष, यो मेरो प्रेमको शक्ति हो। यदि तिम्रो हृदय साँचो छ भने तिमी मेरो संसारमा प्रवेश गर्नेछौ। सुभाष पूर्ण विश्वासका साथ अघि बढ्छ। अचानक उसले आफूलाई आशाको संसारमा पाउँछ। सुभाष र आशा एक अर्कामा सम्मोहित हुन्छ। उनीहरू उचाइमा उठ्छन् जहाँ दिनको प्रकाश र रात्रिको चमक एकसाथ हुन्छ। म अब तिमीसँग छु। यहाँ वास्तविक र प्रेमको कुनै हद छैन। आशा मुस्कुराउँदै, तिम्रो प्रेमले मलाई मुक्त गर्यो, म अब तिमीसँग बाँच्न सक्छु। सुभाष र आशा सँगै एक अद्भुत यात्राको सुरु गर्छन्। अब सुभाष र आशा मिलेर नयाँ जीवनको सुरुवात गर्छन्। उनीहरू सँगै गीत गाउँछन्, सुनाउँछन् र एकसाथ रमाइलो गर्छन्। सुभाष गिटार बजाउँदै गीत गाउन थाल्छन्। हाम्रो प्रेमले अब कुनै सीमा थाम्न सक्दैन। आशा सुभाषलाई साथ दिँदै गाउँछन्, म सधैँ सँगै रहन्छु। सङ्गीतले हामीलाई एक ठाउँमा लिन्छ र अर्कोलाई बाँच्नको लागि प्रेरित गर्छ। उता भने गाउँका मानिसहरू सुभाष र आशाको प्रेमको बारेमा कुरा गर्दैछन्। गाउँवासी, होइन, के यो कुरा सत्य हो? एक मानव र आत्माको प्रेम।
अर्को गाउँवासी मुस्कुराउँदै भन्छन्, प्रेमको शक्ति यति ठुलो छ, यसले दुश्मनी र हताशलाई पनि पार गर्छ। गाउँलेहरूले सुभाष र आशालाई दुवैको प्रेमको उत्सव मनाउने निर्णय गर्छन्। गाउँलेहरू प्रेमको उत्सवका अवसरमा एक भव्य समारोह आयोजन गर्छन् र सुभाष र आशा एकसाथ उपस्थित हुन्छन् र सबैलाई प्रेरित गर्छन्। सुभाष गाउँवासीहरूसँग भन्छन्, प्रेमका लागि हरेक कुरामा परिश्रम गर्नुपर्छ। यो केवल बाहिरी संसार मात्र होइन, आन्तरिक संसारको पनि हो। आशा सुभाषको कुरामा सहमति जनाउँदै साँचो प्रेमले आत्मा र शरीरको सीमालाई पार गरिदिन्छ। उनीहरूले सबबीच प्रेमको सन्देशका साथ हर्षित हुँदै हुँदै मानवीय अनुभव मनाउँछन्। सुभाष र आशा चन्द्रमाको उज्यालोमा उभिएका हुन्छन्। सुभाष, यद्यपि हामी दुई संसारमा छौँ, म सधैँ तिमीलाई मेरो आशा मान्नेछु। आशा नम्रतासँग, म सधैँ तिमीसँग रहनेछु। मेरो प्रेम सधैँ अमर छ। साक्षी चन्द्रमा र स्वर्गका तारा प्रेमको गहिराईमा सामेल हुन्छ। सबै नगरवासी र तारा एकसाथ सुभाष र आशाको प्रेमको सङ्गीत सुनिरहेका छन्। यस कथाबाट पाइने नैतिकता, प्रेमको शक्ति अपार हुन्छ। यसले न केवल मानिसको तर आत्माको पनि एक संसारमा बाटो खोल्न सक्छ। साँचो प्रेमले हरेक बाधा र कठिनाइहरूलाई पार गर्न सक्छ र यसले जीवनको प्रत्येक सन्देशमा गहिराई ल्याउँछ। गाउँमा बसेका सबै मानिसहरू प्रेमको दीप जलाएर सुभाष र आशाको प्रेमको लागि श्रद्धाञ्जली दिन सुरु गर्छन्। गाउँको हरियाली र चन्द्रमाको उज्यालोको बीचमा सुभाष र आशा एक अर्कालाई निहार गर्दछन्, जहाँ उनीहरूको प्रेमले संसारलाई उज्यालो पार्छ। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ, तर प्रेमको कहानी सधैँभरि रहिरहन्छ। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।